जय मसीह।
जय मसीह।
फेरि पनि स्वागत छ तपाईहरुलाई डिपर च्यानलमा। फेरि हामीले एउटा भजन लिएर आएका छौँ। तपाईहरुले ख्रिस्टीय भजन नम्बर 15 मा हेर्न सक्नुहुन्छ। यदि आत्मिक भजन चलाउनुहुन्छ भने 5 नम्बरमा हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ ईश्वरको प्रेम कति महान छ भन्ने भजन त्यहाँ लेखिएको छ। यो चाहिँ इङ्ग्लिसमा छ विशेष गरेर, अनि यो चाहिँ ट्रान्सलेट गरिएको हो। इङ्ग्लिसमा चाहिँ the love of God भनेर चाहिँ यो लेखिएको छ। अनि जुन भजन चाहिँ 1000 वर्ष अगाडि नै लेखिएको थियो भन्छ होइन, कवितामा थियो, तर 100 वर्ष अगाडि चाहिँ एउटा फ्रेडरिक लेमहन भन्ने व्यक्तिले चाहिँ आफ्नो छोरीसँग यो लेखिएको छ। अनि जसको बसाइ चाहिँ क्यालिफोर्नियामा, जहाँ चाहिँ आफ्नो दायाँतिर हेर्दाखेरि समुद्र देखिन्थ्यो भने बायाँतिर हेर्दाखेरि चाहिँ विभिन्न रुखहरू, त्यहाँ अग्लो अग्लो रुखहरू देखिन्थ्यो। अब आफै विचार गर्नुहोस्, 100 वर्ष अगाडि न त्यहाँ सहर थियो, न त्यहाँ रोड थियो, त्यहाँ होइन एकदमै गाह्रो जीवनशैली चाहिँ उनीहरूले जिरहेको अवस्था थियो। अनि आफ्नो छोरीलाई पाल्नलाई अब आफ्नै जीविका चलाउनका निम्ति पनि उनीहरूले चाहिँ एकदमै तल्लो स्तरको कामहरू चाहिँ गर्नु परेको थियो। अनि त्यो ठाउँमा चाहिँ के भनिन्छ भने उसको आफ्नो बिजनेस, आफ्नो कामहरूमा चाहिँ धेरै फलिफाप थिएन होइन। सायद उसको वरिपरिको छिमेकीहरूबाट त्यस्तो खालको प्रेम माया पाएको थिएन होला, जसले पनि छ्याछ्या थुथु गरेको अवस्थाहरू थियो होला। अनि जब हामी यो भजनमा हेर्छौँ भने उसले चाहिँ त्यहाँ कसैले पनि प्रेम नगरे पनि के भन्दा परमेश्वरले चाहिँ, ईश्वरले चाहिँ मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ प्रशस्त मात्रामा लेखेको हामी पाउँछौँ। अनि जुन समुद्र र अघि भर्खर रुखको कुरा गऱ्यौँ, अनि यही कुरा चाहिँ उसले भजन नम्बर 3 मा हामी देख्छौँ, त्यहाँ लेखेको छ यदि समुद्र चाहिँ सबै मसी भइदिएको भए होइन, अनि कलमहरू चाहिँ यो रुखहरू चाहिँ सबै कलम भइदिएको भए पनि परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको मायाको बारेमा, अनुग्रहको बारेमा बयान गर्ने हो भने त्यो आकाशपत्र भएको भए पनि सकिन्थेन भन्ने यस्ता खालको शब्दहरू चाहिँ उसले मन छुने शब्दहरू चाहिँ यहाँ लेखेको छ। अनि यो पनि विश्वास गरिन्छ कि फ्रेडरिक लेमहनले चाहिँ एक्लैले होइन तर छोरीसँग मिलेर चाहिँ यो भजन लेखेको थियो भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ है त।
हो, यहाँ चाहिँ परमेश्वरले चाहिँ यो फ्रेडरिक लेमहनलाई एकदमै सेतो गर्नुभयो, एकदमै गाह्रो समयमा पनि। अनि यो धेरै जसो हामी यो गीतको इतिहास हेर्दाखेरि त्यस्तै हुन्छ। हामी एकदमै दुःख कष्टमा हुँदाखेरि, गाह्रो वासमा हुँदाखेरि परमेश्वरले हामीलाई एकदमै प्रेम देखाइरहनुहुन्छ। किनकि यो संसारको टोकाहरू उसको बिजनेस जस्तै त्यो एकछिन मात्रैको लागि, त्यसको अन्तिम आयो, त्यो चाहिँ रहेन, त्यो चाहिँ फ्लप भयो। तर परमेश्वरको प्रेम चाहिँ रहिरहन्छ, त्यसको अन्त छँदै छैन। अनि त्यसबाट चाहिँ धेरै जसो मानिसहरू यस्तो राम्रो राम्रो गीतहरू लेख्छन्, परमेश्वरको आराधना गर्छन्। अनि मलाई राम्रो लागेको कुरो के छ भने, खास गरी यो शब्दहरू उसकै आफ्नै थिएन, त्योभन्दा पहिला एउटा कविता थियो। अनि त्यो कविता चाहिँ 1000 वर्ष पहिले लेखेको कविता रहेछ। अनि त्यसको लेखक को हो को हो मानिसहरूलाई थाहै छैन। अनि मलाई लाग्छ त्यो एकदमै राम्रो कुरो हो, किनकि यो गीत चाहिँ मानिसहरूको प्रभाव, त्यो मानिसहरूको अनुभवको बारेमा, त्यो मानिसहरूको जुन आफैले देखेको कुराहरू, आफैले चाहिँ अनुभव गरेको कुराहरू होइन, मानिसहरूको आफ्नो एक्सपिरियन्स होइन, यो चाहिँ परमेश्वरको कामको बारेमा। अनि यो हरेक मानिस, संसारको हरेक मानिस लेखक भएको भए लेख्न सक्दैन भनेको यो कविता चाहिँ, यो गीत हामी सबजनाले लेखेको जस्तै हामी सबजनाको जीवनमा परमेश्वरको प्रेम आएको, त्यही भएर यसको लेखक चाहिँ जुनसुकै मान्छे हुन सक्छ, तर परमेश्वर चाहिँ एक मात्रै हुनुहुन्छ जसलाई मानिसहरूलाई प्रेम गर्नुभएको छ, हामीलाई सेतो गर्नुभएको छ, हामीलाई उठाउनु भएको छ, अनि मुख्य चाहिँ हामीलाई मुक्त गराउनु भएको छ।
हुन्छ, हामी बाइबलको खण्ड पनि हेर्नेछौँ र फ्रेडरिक लेमहनले चाहिँ कस्तो खालको सोचाइले चाहिँ यो लेखेको होला ताकि हामी पनि प्रेरित हुन सकौँ न होइन। एकचोटि यो बाइबल खण्ड हेरौँ न। भजन सङ्ग्रहको पुस्तक 40 अध्यायको हामी 5 हेर्नेछौँ। यहाँ यसो लेखेको छ है त, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएको तपाईँका अचम्मका कामहरू र हाम्रो निम्ति सोच्नुभएको तपाईँका विचारहरू कति धेरै छन्। तिनलाई तपाईँका निम्ति क्रमैसँग राख्न सक्दिनँ। मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहेँ भने ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन्। फ्रेडरिक लेमहनको मनमा यही कुरा खेल्दै थियो होला, संसारले मलाई नाइ भने पनि, मेरो व्यवसायले मलाई नाइ भने पनि, मेरो परिस्थितिले मलाई नाइ भने पनि, तर मलाई सम्हाल्नु हुने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, मलाई बचाउनु हुने, झन् त्योभन्दा ठुलो कुरा मुक्ति दिनुहुने, उहाँको सन्तान बनाउने, यी सब कुराहरू अब म आफैले आफ्नै विषयमा सोच्यो भने पनि परमेश्वरले कति धेरै प्रेम गर्नुभएको छ क्या मलाई। अनि तपाईँले सायद त्यही सोच्नुहुन्छ होला कहिलेकाहीँ, तपाईँलाई कति प्रेम गर्नुभएको छ। अनि यी सब कुराको बयान गर्ने हो भने त्यो गरेर नसकिने छ यता। अनि यही खालको सोचाइले चाहिँ यो भजन जन्मेको छ।
हो, यहाँ चाहिँ अन्तिममा हामी जहिले बाइबलको पदहरू तपाईँहरूको अगाडि राख्न चाहन्छौँ। सायद यो गीत गाउँदाखेरि आफ्नो चर्चमा पनि तपाईँले चाहिँ यो पदहरू प्रयोग गर्न सक्नुहुन्छ होला। तर मुख्य कारण के छ भने यो गीत किन राम्रो छ? यो गीतहरू चाहिँ राम्रो छन्, असल छन्, गायक गाउन लायकको छन्, किनकि यो बाइबलबाट आएको सत्यता। अनि त्यही भएर जुन बाइबलको सत्यता छ, यो मानिसहरूले लिएर त्यो भजनमा राखेको गीतको रूपमा बनाएको कविताहरू बनेको, तर यो सत्यताहरू चाहिँ बाइबलबाट नै आएको छ। जसरी हामी भजन सङ्ग्रह 139 अध्यायमा पनि हामी 17-18 पद पढ्न सक्छौँ। यसरी लेखेको छ, अनि हे परमेश्वर, तपाईँको विचारहरू मेरो निम्ति कति बहुमूल्य छन्, तिनको योगफल कति धेरै छ। मैले तिनलाई गन्ती गर्नु हो भने ती बलुवाभन्दा बढी छन्। जब म बिउजन्छु तब म अझ तपाईँसँगै हुन्छु। यहाँ चाहिँ परमेश्वरको प्रेम हामीसँग रहिरहन्छ। उहाँको विचारहरू, उहाँको वास्ता हामीप्रति उहाँले चाहिँ देखाइरहनुहुन्छ। अनि यही सत्यताबाट मानिसहरूले लेखेको छ। अनि जब हामी गाउँछौँ, यो चाहिँ मिठो शब्दहरू, यो चाहिँ मानिसहरूले चाहिँ कानमा राम्रो सुन्ने खालको मात्र होइन, तर जब हामी गाउँछौँ यो परमेश्वरको प्रतिज्ञाहरू, यो चाहिँ सत्यता छ। यो परमेश्वरको विचार, उहाँको प्रेम साँच्चै एकदमै महान छ। अनि यो येशू ख्रीष्टको बारेमा सोच्दाखेरि पनि उहाँ चाहिँ प्रेममा, परमेश्वरको प्रेम प्रकट गराउनलाई उहाँ चाहिँ संसारमा आउनुभयो। यहाँ चाहिँ हाम्रो लागि दुःख कष्ट सहनुभयो। उहाँले चाहिँ यो सब यो दुःख कष्टहरू, हाम्रो लागि चाहिँ पीडाको कुराहरू, मृत्युसम्म पनि उहाँ चाहिँ मानिस भएर हाम्रो लागि यो सब काम गर्नुभएको छ। अनि युहन्नालाई पनि जब हामी यहाँ चाहिँ बाइबलको सुसमाचारको पुस्तकहरू, येशू ख्रीष्टको जीवनको बारेमा, उहाँको कामको बारेमा हामीसँग चारवटा पुस्तक छ, तर खास गरी त्यो पनि पुग्दैन है। यहाँ चाहिँ येशूले असल काम जति गर्नुभएको छ त्यो सब लेख्नलाई त्यो चाहिँ असम्भव हुन्छ भनेर यहाँ चाहिँ युहन्नालाई हामीलाई सुनाएको छ। 21 अध्यायको 24-25, यी कुराहरूको विषयमा गवाही दिने चेला यिनै नै हुन्, अनि यी कुराहरू यिनलाई लेखे, अनि हामी जान्दछौँ यिनको गवाही सत्य छ। अनि येशूले गर्नुभएका अरू पनि धेरै कुराहरू छन्, ती एक एक गरी लेखिएका भए मलाई लाग्छ लेखेका पुस्तकहरू संसारमा पनि अटाउनै थिएनन्। आमेन।
आमेन।
अब यो परमेश्वर, यो येशू ख्रीष्टको प्रशंसा आराधना गर्दैछौँ जब हामी यस्तो गीतहरू सङ्गतिमा गाउँछौँ। उहाँ चाहिँ हाम्रो लागि यति धेरै गर्नुभएको छ। उहाँको विचारहरू, उहाँको प्रेम, उहाँको वास्ता एकदमै महान छ। त्यो चाहिँ सम्झेर हामी चाहिँ यो गीत मनबाट नै गाउन चाहन्छौँ। तपाईँले सुन्नुभएको छैन भने अहिले चाहिँ हाम्रो आकाश भाइले हाम्रो लागि गाउनुहुनेछ। आशा छ तपाईँहरूले चाहिँ सिकेर अथवा यो गीत चाहिँ सम्झेर अब आउने हप्ताहरूमा आफ्नो सङ्गतिहरूमा पनि पुरै मनसाथ चाहिँ परमेश्वरलाई उहाँको प्रेमको लागि, उहाँको वास्ताको लागि चाहिँ एकदमै धन्यवाद चढाउनुहुनेछ। फेरि धन्यवाद छ। हामी चाहिँ आउने हप्ताहरूमा अझै गीतहरूको इतिहासको बारेमा पनि हामी सिक्दै जान्छौँ। धन्यवाद।
ईश्वरको प्रेम कति महान छ, वर्णन गरी नसकिने। तारागणदेखि अझ उच्च, असीमसम्म फैलिएको उदार आत्माको लागि ईश्वरले पुत्र जब आउनेछ मानव राज्य नाश हुनेछ। विश्वास नगर्ने हरेक जना ईश्वरको क्रोधमा पर्नेछ। ईश्वरको प्रेम रहने अझै कति छ दृढ र महान अनुग्रह आदम वंशलाई भनी गाउनेछन् दूतगण। ईश्वरको प्रेम कति प्रशस्त छ, बहुमूल्य अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार। समुद्रमा सिले भरेको आकाश पत्र भएको भए हरूको डाँड कलम बनेको र हरेक मानिस लेखक भए लेख्न ईश्वरको महान प्रेम समुद्र सुकी जान्थ्यो, न त अटाउँथ्यो आकाशमा वर्णन त्यो अपार प्रेमको। ईश्वरको प्रेम कति प्रशस्त छ, बहुमूल्य अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको